दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, व्यवसायी दुर्गा प्रसाईले बिजुलीको बिल नतिर्ने लगायत बिचौलियाहरू विरुद्ध आन्दोलन गर्ने बताएका छन्। मंगलबार बिहान सामाजिक सञ्जालबाट दुर्गा प्रसाईले यस्तो जानकारी दिएका छन्। ललिता निवास खाने, बाल मन्दिर निल्ने, बिजुलीको बिल नतिर्ने 16 जना तस्कर मारवाडीलाई देश छाड्न बाध्य बनाउने चेतावनी पनि उनले दिएका छन्। केपी शर्मा ओली कम्पनीका मुख्य पार्टनर लगायत 10 जना बिचौलिया तस्कर नेपाली 30 जना तस्कर नेताहरूलाई घरबाट खेद्न नागरिक बचाउ महाअभियानले तुरुन्तै आन्दोलन गर्दैछ, दुर्गा प्रसाईले चेतावनी मार्फत भनेका छन्। देश छाड्न तयार हुनुहोस्, नत्र भाग्ने अवसर पनि नमिल्ला, दुर्गा प्रसाईले निकै कडा चेतावनी दिँदै यस्तो बताइएपछि देशभरिको सुरक्षा संयन्त्रलाई अलर्ट रहन निर्देशन दिएको खुलासा भएको छ। ललित निवास खाने, बाल मन्दिर निल्ने, बिजुलीको बिल नतिर्ने 16 जना तस्कर मारवाडी, केपी शर्मा ओली कम्पनीका मुख्य पार्टनर लगायत 10 जना बिचौलिया तस्कर नेपाली 30 जना तस्कर नेताहरूलाई घर घरबाट खेद्न नागरिक बचाउ महाअभियान तुरुन्तै आन्दोलन गर्दैछ। देश छोड्न तयार हुनुहोस्, नत्र भाग्ने अवसर पनि नपाउनुहोला, दुर्गा प्रसाईले चेतावनी दिँदै निकै कडा अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यता भने वर्तमान सरकार बिचौलियाले बनाइदिएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। केही व्यापारीहरूलाई राजस्व छुट दिन लागि दावी गर्दै उनले यस्तो बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार बिचौलियाले बनाइदिएको टिप्पणी गरेका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले वर्तमान सरकार बिचौलियाले बनाइदिएको र यसले तथाकथित व्यवसायीहरूलाई राज्यको राजस्व छुट दिन लागि उनले बताएका छन्। दलाल, बिचौलिया तथाकथित उद्योगी व्यवसायीहरूलाई राज्यको राजस्व छुट दिने पक्षमा गरेको छ। सरकारले यो दुस्वास नगरोस्, राज्यको अरबौं सम्पत्तिलाई छुट दिने किसिमले चलखेल नगरोस्। मलाई सबै थाहा छ, मैले बोल्छु नै, एकै दिन सरकार बिल्कुल गलत बाटो छ, सरकार नै बिचौलियाले बनाइदिएको छ, अध्यक्ष प्रचण्डले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सामाजिक लेखा समितिको सभापति प्रतिपक्षलाई तिर्नुपर्ने पूर्व प्रधानमन्त्री प्रचण्डको भनाइरहेको थियो। उनले माओवादी समर्थ सार्वजनिक लेखा समितिको दावेदार रहेको पनि बताएका थिए। यसलाई सरकारले गम्भीरतापूर्वक लिन आवश्यक रहेको उनले बताएका छन्। सरकारले गम्भीरताका साथ नलिई जबरजस्ती बहुमत पेल्छु भन्यो भने दुर्भाग्य हुने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका हुन्। दर्शकबिन, यता भने कुलमान घिसिङमाथि कारबाही गरिए आन्दोलन गर्ने चेतावनी दिएको छ। तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएर प्रिमियर शुल्क नतिरेका उद्योगीहरूको बाँकी बक्यौदा असुल गर्न पहल कदमी लिइरहेका बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाही तथा पदमुक्त वा अन्य कुनै प्रक्रिया अगाडि बढाई आन्दोलनमा उत्रिने केपी शर्मा ओलीलाई चेतावनी दिएको छ। डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएर प्रिमियर शुल्क नतिरेका उद्योगीहरूको बाँकी बक्यौदा असुल गर्ने सम्बन्धमा विकसित घटनाक्रम बारेमा आफ्नो सङ्गठनको ध्यान आकर्षण भएको भन्दै मोर्चाले विज्ञप्ति जारी गर्दै केपी शर्मा ओलीलाई यस्तो चेतावनी दिएको छ। मोर्चाका केन्द्रीय अध्यक्ष दिल्लीमान तामाङ र महासचिव लीला कुमारी घलानद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, विद्युत प्राधिकरणको उठाउन बाँकी रकम असुल उपर गर्न पहल कदमी लिइरहेका कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रतिशोधपूर्ण ढङ्गले केपी शर्मा ओलीले कारबाही, पदमुक्त वा अन्य कुनै प्रक्रिया अगाडि बढाएको खण्डमा हाम्रो मोर्चा आन्दोलनमा उत्रिने उनले चेतावनी दिएका हुन्। कार्यकारी निर्देशक कुलमान घिसिङले देश तथा मुलुकलाई लोडसेडिङको कहानी लाग्दो युगबाट मुक्त गर्दै विद्युत निर्यातबाट वैदेशिक मुद्रामा आर्जन, विद्युत महसुल नतिर्ने उद्योगहरूको झन्डै 22 अर्ब बक्यौदा रकम असुलीको लागि चट्टान झैँ उभिएको स्मरण गर्दै मोर्चाले भनेको छ, कार्यकारी निर्देशक कुलमान घिसिङको ऐतिहासिक योगदानलाई अवमूल्यन हुने गरी कुनै पनि निर्णय नगर्नका लागि हाम्रो मोर्चा सरकारलाई ध्यान आकर्षण गराउँछ, केपी शर्मा ओलीलाई ध्यान आकर्षण गराउँछ।
उनीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा एउटा प्रश्न निकै चर्किएको छ। बङ्गलादेशमा जस्तै नेपालमा पनि स्थिति त्यस्तै आयो र पैदा भयो भने, आन्दोलन चर्कियो भने सबैभन्दा पहिला कुन नेता भाग्लान् नेपालबाट भनेर प्रश्न उठाइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। बङ्गलादेशमा सोमबार जे भयो त्यसले सामान्य रूपमा आम नागरिकमा उत्पन्न हुने आक्रोश कहिले ज्वालामुखी बन्छ पत्तै हुन्न भन्ने देखिएको छ। असन्तुष्टि समाज सुकेको पात समान हो, त्यसमा राँको दन्काउन सामान्य झिल्को नै काफी हुन्छ। बङ्गलादेशमा आरक्षणको विरुद्धमा सुरु भएको विद्यार्थी बीचको आन्दोलन बढेर अन्तमा प्रधानमन्त्रीले राजीनामा दिएर भाग्नुपर्ने अवस्थामा पुग्नुले यही देखाएको छ। सुशासनको नारा दिएर बन्ने हरेक सरकारले आम नागरिकहरूले धोका मात्र दिँदा चरम असन्तुष्टि नेपालमा छ। 2079 मङ्सिर 4 गतेसम्मको निर्वाचनमा मतदाताले सकारात्मक सुधारको आशामा सबै पक्षको परीक्षण गरिसकेका छन्। तर जुन विकल्पमा गएर पनि अस्थिरता र निराशा बाहेक अर्को उपलब्ध देखिएको छैन। जो आए पनि, जुन जोगी आए पनि कानी चिरेका भने जस्तै नेपालमा भएको छ। जे भनेर सरकार गठन हुन्छ व्यवहारमा कार्यान्वयन हुन्न। आफ्ना जस्ता गम्भीर अपराधमा जोडिए तापनि अनुसन्धानबाटै उन्मुक्ति दिने नेपालमा सामान्य बनेको छ। नागरिक तहबाट उठ्ने प्रश्नको उत्तर दिन सत्ताधारी इच्छुक देखिँदैनन्। केन्द्रमा सरकार बदलिएपछि साथै प्रदेशमा क्रमशः सरकार बदलिँदै नेपालमा जान्छ। 1.5 वर्षको पुष्पकमल दाहाल प्रचण्डको सरकार चल्दा 3 पटक प्रदेशसम्मको सरकार बदलियो। उनी टिकिरहे तर घटक बदलिरहेको थियो। चमत्कार गर्छु भन्दा भन्दै उनको सरकार ढल्यो। चौथो चरणमा मन्त्री परिषद गठनको काम केन्द्रमा सकियो। प्रधानमन्त्रीले विश्वासको मत पनि लिए। अहिले प्रदेशमा चौथो चरणको सरकार बनाउने क्रम चलिरहेको छ। अनि विश्वासको मतको क्रम सुरु हुन्छ। नागरिकको काम कहिले गर्ने सहज उत्तर तिनीहरूसँग छैन। स्थानीय सरकार, स्थायी सरकार अनि सुशासन दिने दावी गर्दै नेपाली काङ्ग्रेस अनि नेकपा एमालेको सरकार बनेको एक महिनाको अवधिमै दुवै दावी जोग बराबरको हैसियतको पनि देखिएन। आम नागरिकमा नकारात्मक छवि भएकाहरूलाई सरकारमा प्राथमिकता पाएका छन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दै सदनमा चर्का कुरा गर्ने नेपाली काङ्ग्रेसले ऊर्जामा जलविद्युत आयोजनाका लगानीकर्तालाई लगाएको छ। प्रधानमन्त्री आफ्नो क्याबिनेटमा नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकालाई स्वीकार गरेनन्, मात्र आफ्नो सचिवालयमा पनि तिनै काण्डमा नाम जोडिएका व्यक्तिलाई राखे। उता प्रदेशमा सरकार बन्दै जाँदा काङ्ग्रेसले आपराधिक पृष्ठभूमि बनाएकाहरूलाई मन्त्री बनाउँदै गुण्डाबाट सुशासनको नयाँ अभ्यास सुरु गर्यो। यसले समाजमा आशा होइन, धेरै निराशा बढाउँदै नै गएको छ, बढिरहेको पनि छ। त्यसको उदाहरण सामूहिक सञ्जालमा प्रष्ट हामीहरूले देख्न सक्छौँ। समाजले आफ्नो मनमा रहेको निराशा मङ्सिर 4 गतेको निर्वाचनमा मार्फत मतपत्र मार्फत पोख्दै नयाँ दललाई सोच्न नसक्ने उपलब्धि दिएका थिए। ठूला दललाई सुध्रिन चेतावनी दिए, तर 1.5 वर्षमा सुधारको सङ्केत अझै पनि देखिएको छैन। अहिले तत्काल मतपत्र मार्फत असन्तुष्टि पोखेर केही समय सन्तुष्टि हुन सक्ने अवस्था पनि छैन। निर्वाचन आउन अझै 3 वर्ष बाँकी रहेको छ। जो सत्तामा गए पनि उनीहरूको स्वभाव हामीले नगरी आन्दोलन हुने होइन, कसकसले के नै गर्न सक्छ र भन्ने पेलाहा व्यवहारले समाजमा चरम असन्तुष्टि बढाइरहनु, राज्य सत्तामा बदनाम अनुहार हुनु अनि सरकारको हरेक निर्णय लेनदेनमा गएर विवाद हुँदा निराशाको मात्रै नीति बढाएको छ। दर्शक महानुभावहरू, सत्ताको व्यवहार नसुध्रिए समाज बालुवाटार मोर्चाका लागि यता पनि तयार हुने जोखिम नै देखिन्छ। उही आरक्षण विरुद्धको आन्दोलन जस्तै बहानामा असन्तुलित मिसिएर नियन्त्रण गर्ने असम्भव आकार लिन सक्छ। सुध्रिने समय नभएकै होइन, तर सुध्रिने सङ्केत भने नेपालका नेताहरूले कुनै पनि हालतमा गरेका छैनन्। नसुध्रिए नागरिक विद्रोह भएर बङ्गलादेशमा झैँ आम नागरिक प्रधानमन्त्री सरकारी निवास बालुवाटारसम्ममा मार्च गर्न निस्किने जोखिम देखिन्छ। त्यो बेलामा हाम्रा प्रधानमन्त्री कहाँ जालान् त्यो भन्ने प्रश्न उठेको छ। अझ पूर्व प्रधानमन्त्रीहरू कसरी भाग्लान् त्यो पनि हेर्न बाँकी रहेको देखिएको छ।
दर्शकबिन यसैबीच यता पूर्व गृहमन्त्री रवि लामिछानेले प्रश्न गर्दै दलहरू जोडिएको भ्रष्टाचारका काण्डमा प्रधानमन्त्रीको प्रतिबद्धता के हो भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राजनीतिक दल जोडिएका भ्रष्टाचारमा प्रधानमन्त्रीको प्रतिबद्धता के हो भन्दै प्रश्न उठाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2039 को संशोधन सम्बन्धी विधेयकको छलफलमा भाग लिन पुगेका प्रधानमन्त्रीको भ्रष्टाचार गर्दिन र कसैलाई पनि गर्न दिन्न भन्ने प्रतिबद्धतामा रवि लामिछानेले प्रश्न गरेका हुन्। भ्रष्टाचारको विषयमा राजनीतिक दलहरू नै संलग्नता जगजाहेर छ। ठूला ठूला भ्रष्टाचारको काण्डमा राजनीतिक दलको संलग्नता छ, रवि लामिछानेले भने। प्रधानमन्त्रीज्यूको राजनीतिक प्रतिबद्धताका लागि धन्यवाद। पहिला पनि यो प्रतिबद्धता सुनेकै हो, तर राजनीतिक दल संलग्न भ्रष्टाचारमा यति प्रतिबद्धताले पुग्छ र उनले अहिलेसम्म प्रश्न उठेर जवाफ नखोजिएका काण्डहरू पनि प्रधानमन्त्री समक्ष प्रस्तुत गरेका छन्। टेरामक्स, व्हाइट बडी, यति, ओम्नी, सेक्युरिटी प्रिन्टिङ, गिरिबन्धु, बाँसबारी, टिकापुर जग्गा, बाल मन्दिर लगायत जति पनि राजनीतिक दल र नेता संलग्न छ विषय छ। यसमा अहिलेको तपाईले प्रतिबद्धताले मात्र पुग्छ र प्रश्न उठाउँदै उनले भने, सरकारमा संलग्न भएको राजनीतिक दलको संलग्नता रहेको भ्रष्टाचार काण्डमा प्रधानमन्त्रीज्यूको प्रतिबद्धता के हो उनले बताएका थिए। उनले अन्य राजनीतिक दल र नेताहरूको विश्वासले मात्र नपुग्ने भन्दै जनतालाई कसरी आश्वस्त पार्ने भनेर प्रश्न गरेका थिए। हामीलाई विश्वास भएर पुग्दैन, आम जनतालाई विश्वास चाहिन्छ। रवि लामिछानेले भने, मलाई विश्वास छ प्रधानमन्त्रीज्यूले चाहनुभयो भने सक्नुहुन्छ, तर कति चाहनुहुन्छ भन्ने कुरा मुख्य भएको बताएका थिए। उनले दुई ठूला दलमध्ये एउटा दल प्रतिपक्षमा भएको भए भ्रष्टाचार नियन्त्रण सहज हुने भन्दै अहिलेको अवस्थाले भ्रष्टाचार निवारण सहज नहुने तर्क गरेका छन्। दर्शकबिन यता भने जवाफमा जिन्दगीमा भ्रष्टाचार गरेको छैन, गर्दा पनि गर्दैन भन्दै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। जिन्दगीमा भ्रष्टाचार गरेको छैन, धरतीका मात्रै होइन चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार भएको केपी शर्मा ओलीले बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले जिन्दगीमा कहिले पनि भ्रष्टाचार नगरेको दावी गर्दै हास्यास्पद अभिव्यक्ति दिएको भन्दै कतिपयले आलोचना गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा प्रधानमन्त्री ओलीले भ्रष्टाचार नगरेको बताउँदै जहाँ पनि जवाब दिन तयार रहेको बताएका छन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको समितिको पहिलो छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले आफूले भ्रष्टाचार नगरेको र कसैले पनि गरेको पनि नसहने बताएका छन्। जिन्दगीमा कहिले पनि भ्रष्टाचार गर्दिन र सहन्न पनि, मेरो नजर बाहिर कसैले भ्रष्टाचार गर्नु अर्कै कुरा हो। उनले भने, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार भएको केपी शर्मा ओलीले अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीले आफूलाई ध्यान आर्जन गर्नु र राज्यको सम्पत्ति आफ्नो बनाउन आवश्यक नरहेको बताएका छन्। मैले भ्रष्टाचार गरिन र कसैलाई गर्न इजाजत पनि गरिरहेको छैन। कहिले कहिले मेरो बुताभन्दा बाहिर, मेरो जानकारभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकेको होला, तर गर्न दिएको होइन। फेरि पनि मेरो दृढ प्रतिबद्धता छ, केपी शर्मा ओलीले बताएका थिए। भ्रष्टाचार नियन्त्रण गर्ने क्रममा कसैको अनुहार नहेर्ने ओलीले बताउँदै भ्रष्टाचारको मामिलामा कसैको अनुहार नहेरी हामी कडा नीति अख्तियार गर्दछौँ। यो प्रचारबाजीको लागि होइन, स्थिति र अवस्थामा सुधार ल्याउनका लागि प्रतिबद्ध रहेकोले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको यो प्रतिबद्धताबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपालमा पनि बङ्गलादेशको जस्तो आन्दोलनको आवश्यकता औँल्याएका डाक्टर सीके राउत दिल्ली उडेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत नयाँ दिल्ली प्रस्थान गरेका छन्। दुई दिने भ्रमणको लागि उनी आज त्यसतर्फ प्रस्थान गरेको उनको सचिवालयले जानकारी दिएको छ। उनी के कस्तो भ्रमणको लागि त्यता गएका हुन् भन्ने खुलाइएको छैन। पछिल्लो समय राउतले आफ्नो विदेश भ्रमण बढाइरहेका छन्। उनी केही समय अघि अमेरिकाको लामो भ्रमण सकाएर स्वदेश फर्किएका थिए। दिल्ली उड्नु अघि राउतले बङ्गलादेशको हालैको आन्दोलनबारे टिप्पणी गर्दै नेपालमा पनि महाआन्दोलनको आवश्यकता औँलाएका थिए। बङ्गलादेशी जनताको आन्दोलनलाई समर्थन गरेका सीके राउतले नेपालमा पनि आलो पालो टालो सरकारले देशलाई कति कुनै उँभो नलगाउने दावी गरेका थिए। उनले केवल सबै भ्रष्टाचारीहरू मिलेर एक ठाउँमा आई आलो पालो गरी देशलाई लुट्ने र आफूहरूलाई बचाउने बाहेक केही गर्न नसक्ने ठोकुवा समेत उनले गरेका थिए। नेपालमा पनि महाआन्दोलनको आवश्यकता छ। जनताको शक्तिलाई कोटी कोटी नमन। जति सुकै छटपटाउनुहोस् तर छातीमा हात राखेर आफैलाई सोध्नुहोस्, तपाईँलाई पनि थाहा छ यो आलो पालो टालोका सरकारहरूले देशलाई कुनै न कुनै उँभो कुनै पनि कतै उँभो लगाउँदैन। केवल सबै भ्रष्टाचारीहरू मिलेर एक ठाउँमा आई आलो पालो गरी देशलाई लुट्ने र आफूहरूलाई बचाउन बाहेक केही गर्न सक्दैन। त्यसैले यस्तै महाआन्दोलनबाट सबै भ्रष्टाचारीहरूलाई ट्राइब्युनलद्वारा कारवाही गरी अगाडि नबढे देश कहिले पनि बन्न सक्दैन। सल्युट छ बङ्गलादेशका जनताहरूलाई, उनले लेखेका थिए। दर्शकबिन, उनको यो भनाइबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको सांसदीय विशेष समितिले रवि लामिछाने सहित 26 जनासँग बयान लिने भएको छ। सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित 26 जनासँग बयान लिने भएको छ। मंगलबार समितिको कार्यप्रगति सुनाउँदै समिति सभापति सूर्यबहादुर थापाले 26 जनासँग सोधपुछ गर्ने निर्णय भएको बताएका छन्। सोधपुछका क्रममा सोध्ने प्रश्न तयार पारिएको छ। उनले भने सूचीमा रहेका 26 जना मध्ये केही विदेश छन् भने केही जेलमा छन्। थापाले उनीहरू सबैको नाम सार्वजनिक गर्न चाहेनन्। यसैबीच तथ्यमा केन्द्रित रहेर सोधपुछ गरिने भन्दै थापाले तर मुख्य मानिस बाहिर हुँदा सत्य तथ्य पहिचानमा केही चुनौती हुने बताएका छन्। सहकारी ठगी प्रकरणमा तत्कालीन गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै नेपाली काङ्ग्रेसले सांसदीय छानबिन समिति गठनको माग गरेपछि उक्त समिति गठन भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीलाई प्रसाईले राजनीतिबाट बिदा हुनु अघि देशलाई सिस्टममा हालिदिनुहोस् भनेकी छन्। नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाईले अख्तियारमा राजनीतिक नियुक्ति बन्द गर्न माग गरेकी छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सम्बन्धी विधेयकमाथि छलफलमा भाग लिन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सांसद प्रसाईले राजनीतिक नियुक्तिका कारण अख्तियारमाथिको जनविश्वास घटेको बताएकी छन्। अख्तियारको प्रमुखमा राजनीतिक मान्छे नराखौँ, त्यसको छानबिनलाई जनताले भर गर्न छाडिसके दुर्गा प्रसाईले भनिन्, प्रधानमन्त्री ओलीज्यू, तपाईँ र हाम्रो सभापति शेरबहादुर देउवा अब धेरै लामो समय राजनीतिमा रहनु नै छैन, त्यसकारण तपाईँले देशलाई ट्र्याकमा हालिदिनुहोस्। उनले शीर्ष नेताले सक्रिय राजनीतिमा हुँदा स्वार्थ हेरे तापनि अब देशलाई एउटा ट्र्याकमा अगाडि बढ्ने आधार तयार गर्नुपर्ने बताएकी छिन्। दर्शक नेता भने सिमलताल दुर्घटनामा 5 कारण औल्याउँदै छानबिन समितिले प्रतिवेदन बुझाएको छ। चितवनको भरतपुर महानगरपालिका 29मा पर्ने त्रिशुली नदीको सिमलतालमा भएको बस दुर्घटनाको छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा समितिले गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाएको हो। गृह मन्त्रालयका सहसचिव छवि रिजाल संयोजक रहेको समितिले प्रतिवेदन बुझाउँदै दुर्घटनाका कारण र न्यूनीकरणका लागि गर्नुपर्ने कामबारे सुझाव दिएको छ। यस क्रममा गृहमन्त्री लेखकले समितिले बुझाएको प्रतिवेदन अनुसार कार्यान्वयन गर्ने बताएका थिए। प्रतिवेदन अध्ययन गरिने र सुझाव कार्यान्वयन सम्बन्धी निकायमा पठाउने उनको भनाइरहेको थियो। समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, यातायात व्यवसायी र मजदुरका प्रतिनिधि सदस्य थिए। गत असार 28 गते सिमलतालमा लेदोसहित खसेको पहिरोले दुईवटा यात्रुवाहक बसलाई त्रिशुली नदीमा खसालेको थियो। बसमा कुल 68 जना यात्रुहरू थिए, जसमा 3 जना पौडिएर ज्यान बचाउन सफल भएका थिए। हालसम्म 24 जनाको शव भेटिँदा अन्य यात्रुको अवस्था भने अझै अज्ञात रहेको छ। समितिले दुर्घटना हुनुमा 5 कारण औँलाएको छ, जसमा ग्रामीण सडक खन्दा निस्केको माटो मुख्य राजमार्गभन्दा माथि नै छोडिएकाले बाढीले बगाएर राजमार्गमा ल्याएको उल्लेख छ। यसैबीच सडक निर्माण गर्दा कट एन्ड फिल एप्रोचमा कार्य नगरी कङ्क्रिटबाट मात्र सडक बनाउँदा अत्याधिक मात्रामा निस्केको माटो सडक छेउको पाखामा त्यत्तिकै फ्याँकिएको पाइयो समितिले उल्लेख गरेको छ। लगायत दर्शक महानुभावहरू, भरतपुर महानगरपालिकाले विस्तार गरेको उक्त ग्रामीण सडक वातावरणीय प्रभाव मूल्याङ्कन EIA बिना राखिएको लगायतको भनिएको छ। दर्शकबिन, यता सेयर बजार एकै दिन 145 अङ्कले झर्नुको कारण सांसदको आलोचना कि बङ्गलादेशको प्रभाव भनेर निकै प्रश्न उठेको छ। आज 145ले सेयर बजार झरेपछि निकै दर्शक महानुभावहरू लगानीकर्ताहरू अतालिएका छन्।
निरन्तर उकालो लागिरहेको नेपालको शेयर बजारमा मंगलबार एकाएक पहिरो नै गएको छ। एकै दिन नेप्से परिसूचकमा 145 अङ्कले झर्दै 2651 बिन्दुमा बजार बन्द भएको छ। मंगलबार 2802 अङ्कबाट बजार खुलेको थियो। कारोबार बढ्दै जाँदा नेप्से इन्डेक्स र 2815सम्म पुगेको पनि थियो, तर बजार बन्द हुँदा 155.19 बिन्दु तल झरेर 2651.32मा बजार बन्द भएको हो। एकै दिन नेप्से परिसूचक 5.18%ले घटेर निरन्तर बढ्दा उत्साहित लगानीकर्ताहरूलाई झड्का दिएको हो। कुल कारोबार रकममा भने त्यति धेरै फेरबदल भएन। मंगलबार नेप्से परिसूचक 135.19 अङ्कले गिर्दा पनि कारोबार रकममा भने नयाँ रेकर्ड बनेको हो। मंगलबार दिनभरमा 23 अर्ब 71 करोड रुपियाँको माथि कारोबार भएको थियो। सोमबार बङ्गलादेशमा राजनीतिक उथलपुथल भयो। नेतृ शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर देशै छोडेर भागिन्। यता नेपालमा सोमबारको प्रतिनिधि सभा बैठकमा पूर्व अर्थमन्त्री प्रकाश शरण महतोदेखि स्वतन्त्र सांसद अमरीश कुमार सिंहले कृत्रिम रूपमा शेयर बजारको मूल्य बढाउने काम भएको भन्दै दावी गरेका थिए। अमरीशले त केही कम्पनी र लगानीकर्ताहरूको नामै लिएर उनीहरूको शेयरको मूल्य कसरी बढिरहेको छ त्यसबारे छानबिन हुनुपर्ने माग गरेका थिए। उनले शेयर बजारमा साना र नयाँ लगानीकर्ताहरूलाई कर्नरिङमा पार्ने काम भइरहेको दावी समेत गरेका थिए। मंगलबारको शेयर बजार एकै दिन 100 भन्दा माथिको अङ्कमा झरेर बजार बन्द हुनुको कारण बङ्गलादेशको राजनीतिक सङ्कटको प्रभाव हो या सांसदहरूले सांसदमा गरेको शेयर बजारप्रतिको खबरदारी प्रश्न छैन। एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुने चर्चा सुरु भएदेखि नै नेपाली शेयर बजार बढ्न सुरु भएको थियो। एकै दिन दुई पटकसम्म सकारात्मक सर्किट समेत लागे तापनि जस्ता कम्पनीहरूको शेयर आकाशिएका थिए उनीहरूको वित्तीय अवस्था भने निकै कमजोर रहेको थियो। शेयर बजारमा सकारात्मक प्रभाव पार्ने कुनै नीतिगत निर्णय नहुँदा पनि निरन्तर बजार आकाशिँदा कतै चलखेल भएको त छैन भन्ने आशंका बढाउने नै भएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने बङ्गलादेशमा सांसद विघटन भएको छ। जति सक्दो चाँडो चुनावको घोषणा गरिने भएको छ। बङ्गलादेशमा अन्तरिम सरकार गठनको तयारी भइरहँदा राष्ट्रपति मोहम्मद साहाबुद्दिनले संसद विघटन गर्दै नयाँ आम निर्वाचनको लागि बाटो खुल्ला गरेका छन्। जुन संसद जनवरी 7मा शेख हसिनाको नेतृत्वको सरकारले गराएको निर्वाचनबाट स्थापित भएको थियो, जुन निर्वाचन प्रतिपक्षी बिना गराइएको भन्दै विवादित पनि बनेको थियो। सशस्त्र बलहरूका तीन सङ्गठनका प्रमुख, विभिन्न राजनीतिक दलहरूका नेताहरू, नागरिक समाजका प्रतिनिधिहरू र विद्यार्थी आन्दोलनका अगुवाहरूको समर्थनमा सांसद विघटनको निर्णय गरिएको बताइएको छ। यससँगै पूर्व प्रधानमन्त्री खलिदा जियालाई पनि जेलमुक्त गरिएको छ। यस्तै जुलाई 1 देखि अगस्तसम्म प्रदर्शनको क्रममा पक्राउ परेकाहरूको रिहाईको प्रक्रिया पनि सुरु गरिएको छ। तीमध्ये धेरैजसो रिहाई भइसकेका छन्। अब बङ्गलादेशको संविधान अनुसार यसरी भएको संसद विघटनको अवस्थामा अब 90 दिनभित्र आम निर्वाचन घोषणा गर्नुपर्नेछ। राष्ट्रपति साहाबुद्दिनले भने सांसद विघटनपछि जतिसक्दो चाँडै निर्वाचन घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै बीच विद्यार्थी आन्दोलनका केही अगुवाहरूले भने नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको नेतृत्व दिनुपर्ने धारणा राखेका छन्। युनुस भने यति बेला फ्रान्समा छन् र उनले आफूले सरकारको नेतृत्व गर्ने विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। अर्कोतर्फ सेनाले सत्ता सञ्चालन गर्छ कि भनेर आशंका पनि व्यक्त हुन थालेका छन्। विगतमा पटक पटक सत्ता कब्जा गरेको सेनाप्रति आम नागरिकले भरोसा र सम्मान गरे तापनि राजनीतिक दल सङ्गठनहरूले संशय साथ हेर्ने गरेका छन्। दर्शकबिन, यता भने आज र भोलि अति भारी वर्षाको सम्भावना रहेको छ। 34 जिल्लामा रात्रि बस नचलाउन अनुरोध गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच जल तथा मौसम विज्ञान विभागले आज र भोलि देशका विभिन्न स्थानमा भारी र अति भारी वर्षा हुन सक्ने बताएको छ। अति भारी वर्षाका कारण विपदका घटना हुन सक्ने भन्दै राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कताका लागि सूचना जारी गरेको छ। प्राधिकरणले रातको समयमा बाढी र पहिरोको आकलन गर्न कठिन हुने भएकाले जोखिममा रहेको जिल्लामा रात्रिकालीन बस नचलाउन अनुरोध गरेको छ। भारी वर्षाको समयमा जरुरी काम बाहेक नगर्न, नदी किनाराका बासिन्दा चनाखो रहन र समस्या परे सुरक्षा स्थानमा तुरुन्त खबर गर्न प्राधिकरणले अनुरोध गरेको छ। बाढीको समयमा दाउरा निकाल्न तथा माछा मार्नको लागि नदीमा नजान पनि प्राधिकरणले आग्रह गरेको छ। अति भारी वर्षाबाट 34 जिल्ला उच्च जोखिममा रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागले ताप्लेजुङ 5 थर, सङ्खुवासभा 13 थुम लगायतका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घाखाँची, रुकुम पश्चिम, कैलाली लगायतका दर्जनौं अर्थात् 34 जिल्लामा रात्रि बस नचलाउन पनि अनुरोध गरेको जानकारी प्राप्त भएको छ। बाढी र पहिरोले दर्शक महानुभावहरू धेरै जनधनको पनि क्षति भएको छ। यता गुल्मीमा पहिरोले घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। गुल्मीको मुसिकोट नगरपालिका 1मा पहिरोले घर पुरिँदा 4 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। उक्त नगरपालिकाको बिसौना बस्ने विष्णु विकको घरमा आज बिहान पहिरोमा पुरिँदा 4 जनाको ज्यान गएको हो भने स्थानीय सञ्चारकर्मी माधव खरेलका अनुसार पहिरोमा परी 45 वर्षका गोरी विक, 67 वर्षीय हुकुम विक, 66 वर्षीय हसुरी विक र 2 वर्षीय रियान्सी विकको मृत्यु भएको हो। घाइते भएका 2 जनालाई सकुशल उद्धार गरिएको नेपाल प्रहरी र स्थानीयको सहयोगमा उनीहरूलाई उद्धार गरिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता बङ्गलादेशको विद्यार्थी आन्दोलनप्रति नेकपा एस निकट अनिराजले समर्थन जनाएको छ। हसिना नेतृत्वको सरकार ढलेकोमा खुसी व्यक्त गरेको हो। नेकपा एकीकृत समाजवादी पार्टी निकट विद्यार्थी सङ्गठन अनिराजले बङ्गलादेशमा जारी विद्यार्थी आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। अनिराजकी अध्यक्ष आरती लामाले विज्ञप्ति जारी गर्दै पछिल्लो पटक निजामती सेवामा असमान आरक्षण प्रणाली खारेजीका लागि चर्किएको विद्यार्थी आन्दोलनपछि बङ्गलादेशको शेख हसिना नेतृत्वको तानाशाही सरकार सत्ताच्युत भएको घटनाप्रति खुसी प्रकट गरेकी छन्। विज्ञप्तिमा भनिएको छ, समानताको पक्षमा बोल्दा सरकारी दमनको शिकार बन्नु परे तापनि नडगमगाएको बङ्गलादेशको विद्यार्थी आन्दोलनको अनिराजले उच्च प्रशंसा गर्न चाहन्छ। विद्यार्थीको शक्तिका सामु जस्तो सुकै तानाशाहको पराजय निश्चित हुन्छ भन्ने यो एक अर्को ऐतिहासिक उदाहरण हो भनेको सङ्घर्ष हाम्रो सङ्गठनको निष्कर्ष छ। सरकारी सेवाको आरक्षण खास गरी निम्नवर्गीय समुदायका लागि हुनुपर्ने विद्यार्थी सङ्गठनहरूको मागमा हाम्रो सुरुवातदेखि नै एकबद्धता छ। आन्दोलनपछि सरकारले मचाएको बर्बरताको जति निन्दा गरे तापनि कम हुने अनिराजले। दर्शकवृन्द, यता भने बङ्गलादेशको पछिल्लो घटनाबाट नेपाली शासकहरूले पनि पाठ सिक्नुपर्छ। बहुमत छ, जे गरे पनि हुन्छ भन्ने ठान्नु दुर्भाग्य भएको प्रचण्डले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशको पछिल्लो घटनाबाट नेपाली शासकहरूले पनि पाठ सिक्नुपर्ने बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले बङ्गलादेशको घटनाबारे सोधेका थिए। विद्यार्थीहरूको आन्दोलन चर्किएपछि शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेकी छन्। यसलाई कतिपयले नेपालमा पनि यस्तो हुन सक्छ भनेका छन् नि भन्ने प्रश्नमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशको घटनाक्रमलाई राम्रोसँग अध्ययन गरी नसकेको जवाफ फर्काएका थिए। यसैबीच उनले अगाडि भने, म यति भन्छु, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण भन्ने कुरा नेपाली शासकहरूले बुझ्दा राम्रो हुन्छ भनेर उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय बङ्गलादेशमा अत्यन्तै निकै ठुलो भीषण आन्दोलन भएको छ। प्रधानमन्त्री शेख हसिनाले 2 दशकदेखि त्यहाँ राजनीति गर्दै हाली र मुहाली गरेकै थिइन्। जनताहरूलाई उनले निकै दबाएको बताइएको छ। दर्शकवृन्द, यदि बङ्गलादेशको जस्तो अवस्था नेपालमा आयो भने नेपालबाट सबैभन्दा पहिला को भाग्ला, तपाईहरूलाई को लाग्छ? यसबारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा बङ्गलादेशको जस्तो आन्दोलन आवश्यक छ त के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।